थाहा चाहिँ थिएन कि मलाई यो ओपनिङ हुन्छ भनेर। आज पुरै ओपन भएछ र मान्छेहरू आफै। ल यहाँ टिकट रहेछ, टिकट लिने ठाउँ। ल ल हेर्नु, धरहरा ओपन भएछ। इन्टरभ्यू लिने मान्छेहरू चाहिँ ल लाइन हेर्नु त, मान्छेको चेपाचेप भएर हेर्नु त। ल टिकटतिर मान्छे हेर्नु होला फेरि। आम्मा भिड हेर्नु भिड। ल बाफ्रे के हो यस्तो यो? ल हेर्नु धरहरा छिर्ने भनेर आएको हो। थाहा थियो त पहिला? यो थाहा थियो त यहाँ उयो ओपन हुँदैछ भनेर? ए यहाँ त भनेपछि नागरिकता पनि चाहिँदो रहेछ है।
हुँदैन, अब त्यत्तिकै छिर्न नपाउने रहेछ।
ए
अब हामी त नागरिकै होइन जस्तो त।
म पनि यहाँ घुम्न पाएको थिएँ, यता ट्याक्कै मान्छे देखेर पो यहाँ भिडियो बनाइँदैछ क्या। उहाँहरू पनि आउनु चाहिँ भएको रहेछ यहाँ अस्ति नै होइन, सुनेर आएको, न्युजमा सुनेर आएको रहेछ। तर एउटा आइडेन्टिटी कार्ड जस्तै म नेपालको छोरा हो भनेर नागरिकता चाहिने रहेछ यो ठाउँमा चाहिँ।
आइडी कार्ड चाहिने रहेछ। हामी नेपालको नागरिक होइन त।
विदेशी आयो भने चाहिँ के गर्छ अरे त यिनीहरूले?
हो नि त नि, त्यही त भने होइन।
के गर्छ अरे?
त्यो अब हेर्नु न, अब यत्रो यता लाइन लागिरहेछ, उताबाट हेर्नु न, अब यहाँबाट यहाँ दिइरहेछ क्या। अनि के नियम त होइन? यो पनि नियम हो त, यो भएन, हुँदै भएन होइन।
नियम त अब जोस्, अब कस्तो लाग्यो तपाईँलाई?
हामीलाई सबैलाई छिर्नु पाउनुपर्छ होइन, जो आउँछ त्यो लाइन बसेर पाउनुपर्छ होइन।
हुँदै भएन, छिर्न त पाउँछ तर सिटिजन यो सानो बच्चाहरूले चाहिँ कसरी छिर्छ अरे त?
हो नि, आइडी कार्डै चाहिने रे क्या। यो चाहिँ मलाई चित्त बुझेन। ल ओके, तपाईँको के नाम छ अरे?
चित्त बुझेन। ल ठिक छ, ठिक छ। मेरो नाम डुल्गुम। हेलो, तपाईँ यहाँ उयो छिर्न आएको, धरहरा छिर्न आएको त? होइन, थाहा थियो क्या तपाईँलाई यहाँ पहिला? थाहा थिएन, कसरी अचानक आइपुग्नु भयो?
सपिङ गर्न आउँदा।
सपिङ गर्न आउँदा सेम लाइक that. म नि यसो भिडियो बनाउँदै हिँड्दाखेरि यहाँ धरहरा खुलिरहेको रहेछ, पस्नु पऱ्यो भनेको आइडेन्टिटी कार्ड साइडेन्टिटी माग्छ अरे नागरिकताहरू। अब कहाँबाट यो घुम्ने मान्छेलाई हुन्छ त खासमा? त्यो पनि नेपाल घुम्दा पुग्छ त? पुग्दैन होइन
घुम्ने मान्छे त त्यत्तिकै हिँडेर हुन्छ, नागरिकता र आइडेन्टिटी कार्ड बोक्दैन।
है भनेपछि not good, this is not good.
This is not good.
Dharahara भनेपछि राम्रो छैन अरे, धरहरा राम्रो लागेन अरे, यस्तो सिस्टम होला नि त होइन?
हजुर।
भनेपछि thank you so much, nice to meet. Hello hello आन्टीहरू, तपाईँहरू यहाँ धरहरै चढ्न आएको हो त?
हो नि,
थाहा थियो त पहिला?
थाहा थिएन त आएको नि बुढाबुढी।
तपाईँहरूलाई थाहा थियो? कसरी थाहा पायो त नि?
अनि टिकट
हेरेको मोबाइलबाट थाहा पाएर आएको।
मोबाइलबाट आज थाहा पाउनु भयो भनेपछि म मात्रै रहेछ न्युज नहेर्ने न थाहा पाउने, अचानक भेटाइ पाउने।
तर हेर्न नपाइने भयो, टिकट छैन, सक्नेले लिएका छन्, नसक्नेले पाइएन।
ठिक छ, ठिक छ, खाली छ नि त, जानु न, उहाँ खाली भइरहेछ, जानुहोस्।
म त छिर्नै सकिनँ, अहिले छिरेको हो।
भनेपछि
टिकट सिद्धियो भने अहिले म
मेरो चाहिँ सिटिजन नभएर क्या, म चाहिँ नागरिकता नभएर अब भित्रै नजाने भए नागरिकता चाहिँ छनु चाहिँ छ रुममा, तर धेरै टाढो छ।
नागरिकता लिनु पर्ने हो।
नागरिकता चाहिन्छ अरे नि त।
आमा, छैन
तपाईँको छ
नागरिकता छ,
हाम्रो।
नागरिकता भएको हरेक व्यक्ति मात्रै छिर्न पाउँछ अरे यहाँ।
पाउँछ क्या।
ए, हामीलाई थाहै भएन, ल्याएन।
मोबाइलमा भयो भने हुन्छ होला सायद। तपाईँ पनि धरहरा छिर्न आउनु भएको थियो नि, कस्तो लाग्यो त नि तपाईँलाई यो धरहरा ओपन हुँदाखेरि?
रमाइलो लाग्छ, रमाइलो।
रमाइलो। Okay, thank you.
ए, बाहिरबाट हेर्ने जाने अब।
रमित भनेको बाहिरबाटै हेर्ने हो, भित्र गएर त केही पनि देख्दैन। पहिलो नम्बर एक बाहिरबाटै देख्ने हो रमित। हेर्नु त यहाँ कति धेरै भिड छ। अरे धरहरा चढ्न आउने मान्छेहरूको चाहिँ टक्क लगाएर देखिहाल्यो हामीले लाइन। अङ्कल तपाईँ धरहरा चढ्नु आउनुभएको हो? होइन, धरहरा चढ्नु तपाईँलाई कहिलेदेखि थाहा थियो यो ओपन हुन्छ भनेर? आज बिहान मात्रै थाहा भएको? नागरिकता सिटिजनसिप चाहिन्छ अरे। कुन ठाउँबाट आउनुभयो तपाईँ?
कुन ठाउँबाट आउनुभयो अङ्कल?
त्यही काठमाडौँबाट।
काठमाडौँबाट। छिर्नु पाउला जस्तो छ तपाईँ? छिर्नु पाउला जस्तो छ?
खै चिन्नु पाउँछु पाउँदैन।
हेर्नु न, अनि त्यहाँ गेटमा त ढोका बन्द गरिहाल्नु।
जान्छ जान्छ भगला। टिकट छैन भन्छ फेरि कसैले।
ठिक छ, मेरो पनि एउटा विडम्बना भयो। म त सायद छिर्छु होला, सानो मान्छे भित्रभित्र गएर पनि नागरिकता चाहिन्छ भनेको अरे, त्यही भएर चुपचाप लागेर बसेँ। नागरिकता छैन यहाँ साथमा।
मसँग पनि
हो, त्यो त मैले बुझेको छैन, मेरो पनि मोबाइलमा चाहिँ छ है।
मेरो त मोबाइल पनि छैन, मोबाइल पनि छैन।
सबैले नागरिकता चाहिन्छ भनिरहेछ।
नागरिकता भए नि हुन्छ, जे भए नि हुन्छ र।
ए, एउटा आइडी भए हुन्छ? ए, परिचय पत्र छ।
एउटा आइडी नै एकजनालाई दिने भयो। ल त्यसो भए मेरो छैन, जान पाउँदैन त्यसमा।
तपाईँको उ ल्याउनु न त, आइडी होला नि त, केही सानो आइडी।
छैन, त्यो
आइडी पनि पाउँदैन अरे। गाह्रो कुरा त त्यो भएछ त, बिचरा सबैले इन्फर्म नगराउनाले आज यस्तो भएछ। अब यता पनि सोधौँ। हेलो, तपाईँहरू यो धरहरै चढ्न आउनुभएको?
हजुर,
कहिलेदेखि थाहा थियो तपाईँलाई?
हजुर?
कहिलेदेखि थाहा थियो?
आजैदेखि हो।
आजै कसरी थाहा भयो? कसरी?
हजुर?
कसरी?
थाहा भइहाल्छ।
थाहा भइहाल्छ भनेपछि मलाई थाहा भइहाल्यो रे। हेलो सर, तपाईँ यहाँ धरहरै चढ्नु आउनुभएको?
के को लागि होला भाइ?
थाहा थियो त पहिला?
यो के च्यानल?
भ्लगको क्या सर? के तपाईँ निक्लिनु मिल्दैन?
के को लागि?
च्यानलमा निक्लिनु मिल्दैन?
होइन, ठिक छ।
मिल्दैन भने क्रप गरिदिइहाल्छु भरे। धरहरै चढ्नु भयो भने आउनुभयो नि।
धरहरा चढ्न आएको।
पहिला थाहा थियो थिएन तपाईँलाई? योभन्दा पहिला जस्तै आज खुलिन्छ भनेर?
आज खुल्छ भनेर थाहा थियो।
म मात्रै रहेछ यार लाटा त साँच्ची भनेको। म यहाँ भ्लग बनाउँदै आउँदाखेरि अचानक भेटी पायो भनेपछि यहाँ त नागरिकता चाहिन्छ भन्ने कुरा छ अरे, के हो साँचो?
यो त अब सबै आफूसित भएको डकुमेन्टेसनहरू के के चाहिन्छ होला होइन। सो अब यहाँनिर मागिरहेछ, अब त्यो अनुसार लाइसेन्स, नागरिकता के चाहिन्छ उसलाई दिए हुन्छ।
Thank you so much. भनेपछि म पनि अब मिलेछ भने जानेवाला।
खै टिकट नचाहिने हुन्छ, यहाँ रेकर्ड मात्र राख्नु।
आइडी कार्ड चाहिँ ल हेर्नु, ढोका चाहिँ बन्द गरिदिइहालेछ यार। भिड हेर्नु न, बाफ्रे बाफ्रे, के हो यस्तो यो? ल हेर्नु हेर्नु, आमामा, टिकट लिनु गएको ल। तपाईँहरू धरहरा चढ्नु आउनुभयो? सिस्टर, कसरी थाहा भयो तपाईँलाई? अनलाइनबाट। कतिखेर? हिजो। अनि नागरिकता चाहिन्छ भन्ने पनि थाहा थियो कि? यहाँ त नागरिकता चाहिन्छ अरे नि सिस्टर। म गएर गाडी हेरौँ कि हो?
भयो, दिन्छ आइडेन्टिटी।
मा गेटमा गएर सोधी हेर्नु पऱ्यो। यता आफ्नो आफ्नो मान्छे च्यापेर हिँड्छ क्या हो?
होइन, उ यहाँनिर बस्नु न, उ यहाँ छेउमा झ्यालबाट दिने हो क्या, उ यहाँनिर।
ल कुनामा यहाँ नसक्ने स्थिति भयो मेरो चाहिँ, हालत बहुत खराब भयो। यो कुनामा पो काम हुन्छ क्या हो? ल हेर्नु त, बाफ्रे बाफ्रे। के भन्नुहुन्छ अरूले?
यताबाट छिर्ने त यताबाट।
यहाँ चाहिँ सानो लफडा भएछ बिचरा, छिर्नु भित्र नपाएर सबैजना चाहिँ लाइनमा बसिरहेको हुनाले गाह्रो भएछ है। तपाईँ चाहिँ माथि पुग्न आउनु आइसक्नु भयो? कति रहेछ यहाँ?
1.5 घन्टा बस्यो, 1.5 घन्टा म बसेँ।
कति तिर्नुभयो?
कहाँ पैसा तिर्नु, पैसा पर्दैन।
टिकट लिन परेन? अनि सुन्नु त, जस्तै माथि जाँदाखेरि कतिको भिड रहेछ?
पहिले पहिले भिड थिएन, अब अहिले त भिड छ।
अहिले हजार हजार जानु छ?
हजारले मान्छ त्यहाँ, त्यहाँ हेर्नु त, हजारले मान्छ, तपाईँ हेर्नु त त्यहाँ 8000 भन्दा बढी भइसक्यो।
8000 भन्दा बढी भइसक्यो भनेपछि होइन, माथि टपमा चाहिँ हजार छ।
मान्छे तपाईँले त्यो भित्रभित्र हुन्छ नि त्यहाँ मान्छे, त्यो भित्रभित्रै हुन्छ क्या मान्छे, त्यो सिँढीमा लिफ्टमा हुन्छ क्या मान्छे।
लिफ्टमा पनि छ जाने? भनेपछि 8000 भन्दा बढी मान्छे छ। अहिले म जानु पाइहाल्यो भने सबै कुराहरू देखाउने नै छु। यहाँ अब कोसिस चाहिँ गर्नेवालामा छु म।
हो, मैले यहाँ लाइनमा
टिकटको लागि झगडा चाहिँ नगर्नु न, सबैजना जाने हो क्या एक दिन।
नाइ त दिने यही लाइन हो, त्यो लाइन।
बुढाबुढीको भने अब बुढाबुढीको भनेर के भन्नु, त्यहाँनिर बुढाबुढीको हो भने त त्यहाँ जानै दिँदैन ल। हेर्नु त, गर्ने कसलाई भन्नु? यहाँ यसरी बाँड्नुपर्छ।
मेरो त्यो उयो चाहिँ छैन, नागरिकता चाहिँ छैन, सायद यसले काम चल्छ होला है। ए के हो यो बाँध्नु लाग्यो? आमा के भयो के भयो के भयो यो के हो?
बस्या त हो नि यहाँ
झगडा चाहिँ नगरौँ है। बाफ्रे, झगडा चाहिँ नगरौँ है, झगडा चाहिँ नगरौँ है।
थिएन, पल्लो चाहिँ थियो, पल्लो चाहिँ थियो है, ऊ त्यो तपाईँहरू थिएन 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 थिएन।
हाम्रो साथीहरू ल रे केटाहरू, झगडा नगरौँ है, झगडा नगरौँ। ल ल ल ल, 10 जनाले एकैचोटि बाहिर निकाल्दै भाइ।
के काम यसरी? यसरी लाइन बसेको काम
ल हेर्नु ल, या ठेलेर मार्ने रहेछ यार।
लाइनमा हो यति मान्छे
झगडा चाहिँ नगरौँ है,
होइन, सबैले बुझ्नु पनि
भाइरल भइ निक्लेला नि फेरि एकछिनमै।
सबैजना खाना खाएर त आयो होला नि त, घाँस खाएर त आयो होइन होला, चार खुट्टा त आयो होइन, दुई खुट्टा आयो होला।
दुई खुट्टा होला सायद, दुई खुट्टै होला। मजा आयो त, मजा आयो भित्र छिर्नु।
त गाह्रो भयो, भर्खर गयो दिएको टाइमै छैन।
कति बजेको टाइममा? ठिक छ ठिक छ, यता दुई लेखाएर रहेछ त, दुईजना। ए ओके ल,
त्यसै ऊ त्यता छिर्ने, त्यता पठाएको ऊ मैले त केटाहरूले
भनेपछि एकजनाले दुई तिनजना सामान छिराउनु पाउने रहेछ। म नि ल्याइदिन्छु तिन चारजनाको।
ल्याउँछ यहाँ छिराउनु।
यताबाट यतै जाउँ अरे, अनि म त अघि नै आएको नि आउँछ उताबाट फेरि कार्ड यता दिने।
हामी त बाहिर बाहिर चोक, आरएसी चोक,
ओए होइ,
उहाँ हामीहरूसँगै हो।
टिकट सिस्टम रहेछ कि अनि आफ्नो नागरिकता चाहिन्छ अरे यहाँ। मोबाइलको फोटो खोइ नि त, मेरो त यस्तो छ उयो के अरे प्यान्ट छ होइन, मान्छ ल मान्छ ल।
होइन, यो मोबाइलले मान्छे
भित्र छिर्नु न, म ठेल्दै हिँड्नु भएको छ त। लागिरहेछ ल हेर यहाँ टिकट के सर, टिकट म पनि टिकट लिनलाई भइसक्यो, चेपेर मार्नु लागिसक्यो यहाँ। ल हेर्नु ल
मोबाइलको मान्छे नै
ल ल ल लड्छ है लड्छ, 10,000 भन्दा बढी छ अरे मान्छे माथि।
यहाँ चारवटा नभए कटल दिनु मेरो।
यहाँ पाँचजना है बिचरा मलाई अटिरहेको रहेछ यार। ल हेर, यहाँ गाह्रो भएको, मलाई पनि कस्तो गाह्रो छ भनेको रहेछ। मलाई पनि के छ, मजा छ, मजा आइरहेछ।
के को मजा तर टिकट आएपछि चाहिँ मजा आउँछ।
के नाम हो तिमीको?
मेरो बिना खड्का।
खड्का। यो लाइन त सक्ला जस्तो छैन त। हाम्रो रिक्वेस्ट सुन्ला जस्तो छैन यहाँ। ल हेर, बिचराहरू गाह्रो परिरहेछ।
जहाँबाट त्यो पनि सहज तरिकाले हुन्थ्यो त है।
यो हुलमा म पनि छु क्या।
मान्छेहरू आउँछ होइन, यस्तो
को पछाडिबाट कोट्याइरहेछ मलाई। ल हेर है,
खटाउनु पर्छ कि पहिला।
यताबाट मिल्दैन क्या त। यस्तो भिड त लाइफमा मैले आज देख्दैछु क्या, के अरे विदेश जाँदा नि यतिको भएको थिइनँ। ल ल हेर यहाँ
चारजना
भयो
भएको छैन हौ, भएको छैन।
सर। ल ल हेर फेरि आमा के हो भने
चारजना यहाँ छै दाजु।
चारजना, हामी चारजना है।
चारजना चारजना भनेको थिएँ मैले।
म त यहाँ सेभ भएँ नि सर साथीहरूसँग।
दिएन त। खै तपाईँको दिनु
एकजना फोटो पठाऊ, एकजनाले आठ 10जनाको काटेर हिँड्न न यार, के यहाँ भिड।
त्यही त भने यार,
एकैजना मिल्ने 8 10जना झ्यापेर लाने।
ए कोसिस गर्ने
एकजनाको एउटा काट्नुपर्छ कि के हो?
एकजनाले 10-12 जनाको पनि मिल्छ रहेछ एउटा नागरिकता भएपछि। मेरो त हात दुख्यो यार, ए यहाँ टेकेर ए झगडा पऱ्यो क्या हो?
ल भयो।
ए हाम्रो
चारजना
म ए thank you, thank you sir, thank you.
हामी तिनजना।
नाम के तपाईँको?
सञ्जय श्रेष्ठ।
सन्देश श्रेष्ठले त मलाई टिकट मिलाइदिएको छ है गाइज एभ्रीबडी, उहाँलाई धेरै धेरै धन्यवाद। मेरो जति सब्सक्राइब छ उहाँलाई धन्यवाद दिनु होला। ल लाग्न लाउनु
टिकटको कसरी हो? टिकट कसरी होइन, नागरिकता केही देखाए हुन्छ।
नो मनी।
एकजनाको भएपछि अब तिन चारजना।
सञ्जय सर आउनु न यार, टिकट हुने मान्छे त नि आउनु पर्छ नि तपाईँ।
हेलमेट कहाँ राख्यो?
सर घर चाहिँ कहाँ हुने सर तपाईँको?
मेरो अर्घाखाँची।
ल thank you sir. अर्को अगाडि चाहिँ मेरो सङ्घ छ सर, अन्जान मान्छेलाई पनि तपाईँले हेल्प गर्नुभयो होइन। म चाहिँ यहाँ खासमा चढ्ने भनेर आएको थिइनँ, भ्लग बनाउँदै आएको थिएँ होइन, भेट भयो खुसी लाग्यो, तर चढ्नु पर्ने मौका पनि दिनुभयो।
हो। अब यसो हेरेको मान्छे त
मेरो भ्लगलाई सब्सक्राइब गरेर तपाईँले पनि हेर्नु होला।
ल तपाईँ अहिले भइहाल्छ।
फेरि भरे कतिको भिड भएको छ भनेर
लाइसेन्स देखाएर फेरि अर्को टिकट लिन मिल्छ होला नि?
मिल्छ, जति पनि मिल्छ।
मिलिहाल्छ नि सर।
अघि नै भनेर म पाँचजना भनिदिन्छु त।
एउटा मात्रै त्यो त लाइसेन्स, हामी दुईजना भयो कि।
केही हुँदैन हो। उहाँ तपाईँ कसको एउटा लाइसेन्स थियो चारजना।
ल अब चाहिँ हामी भित्र छिर्ने मौका पाएँ है।
मेरो लाइसेन्स देखाइदिएर मेरो।
अब माथि टपमा जाउँ सर होइन।
ल तपाईँको भ्लगको नाम चाहिँ के एकचोटि भनिदिनु।
डुलघुम 999।
ल अहिले तपाईँले मलाई यहाँ मेरो हस्पिटल छ, मलाई टक्क लिङ्क छोडिदिनु।
ए म छोडिदिइहाल्छु नि सर।
तपाईँको अहिले सब्सक्राइब मेरो साथीहरू सबलाई म भनेर म सब्सक्राइब गर्छु।
ल ल ल, अनि हाम्रो यो भिडियो पनि एकदम भाइरल बनाउनु पर्छ सर।
तपाईँ एकदम भ्लग भाइरल गराउनु पर्छ।
यो त भाइरल हो नि।
ल लौडेमा सर दाउ पाऱ्यो भने त ऊ त्यहाँ उयो तिनीहरू जस्तो जानु मिल्ने रहेछ नि, सुलुलु ऊ त्यहाँ जानु मिल्ने रहेछ नि, डाइरेक्टली त्यहाँ लाइन नबसी जानु मिल्ने रहेछ क्या।
हो, त्यहाँ
ए सेलिब्रेटीहरू।
ऊ माथि ऊ त्यहाँ यहाँ के हो दिदी, धरहरै चढ्नुमा आउनुभएको कहाँदेखि?
हामी धरहरै चढ्न नारायण थानदेखि हो।
होइन होला है। अनि कति तिर्नु भयो?
हजुर, खोइ अहिलेसम्म कति पनि तिरेको छैन।
कति तिर्नु भयो? ए ठिक छ। पानी खानुभयो कि?
पानी नि खान्छौँ हामी,
अब खानु होला नि त माथि गएर 350 तिरेर।
खानुपर्छ।
माथि त 350 पानीको छ भन्ने पुरा यो भिडभरि हल्ला छ है।
पानीको 350 रे।
भिडभरि हल्ला सुनेको छु मैले, हो कि होइन?
अनि यहाँ तलको टिकट त यो पानीमै उठ्ने भयो त।
त्यही त माथि तलको टिकट माथि पानीमै उठाउने जस्तो सुन्नु
हेरौँ, let's see होइन।
पानी चाहिँ खानै पर्छ रे के के हो?
पर्दैन, त्यो त आफ्नो विचार हो नि। तर तपाईँ यस्तो गर्मीले फुट्नु लागेको छ हेर्नु त, के अरे पानी नै पानी निक्लिरहेको छ, तपाईँको नुन पानी निक्लिरहेको छ। अब चिसो पानी त खानै पर्यो होला नि त, कि परेन? पर्यो होला है। तिमीलाई चाहिँ कसले ल्यायो बाबु यहाँ? कसले भने तिमीलाई यो धरालो खुल्छ भनेर कसले भने? हँ, नाम त के पो भन्दै थियो कि?
मेरो नाम चाहिँ हरि घरती है।
घर त कुन ठाउँ अरे?
मेरो घर प्युठान।
ओके, प्युठान। प्युठानको सरसँग हामी लगभग 5जनाको साथी छौँ। 5जना ग्रुप होइन, एक ग्रुप भएर चाहिँ आज माथि धरहरा चढ्नेवाला छौँ। तर आउनु चाहिँ सिङ्गल सिङ्गलै आएको थियो होला है।
सबै सिङ्गल।
म पनि सिङ्गल थिएँ कि, तर म त यसो भ्लग बनाउने भनेर आएको थिएँ, तर सोचेको पनि थिइनँ कि यो ओपन छ भनेर।
ल ठिक छ, टक्क माथि गएर भ्लग बनाउनु पर्छ होइन। हो
त्यो यहाँ मजाको भइरह होला है। एउटा छोरी मान्छे माको रहेछ यार, जगटतिर भने केटालाई त हाँस उठाएर
रमाइलो छ, भिडभाड छ, गर्मी छ होइन।
मान्छे सुनेको थिएँ मैले, यहाँ मान्छे चाहिँ 8-8 हजार जना जति छ भनेर।
हेरौँ
तपाईँको अन्दाजी कति छ फेरि?
आज अन्दाजीमा 6-8 हजार नर्मली छ, 7-8 हजार मान्छे, भिडभाड बढ्दैछ।
अनि यता काठमाडौँ के गर्दै हुनुहुन्छ सर?
म पढ्ने बस्ने हो साथी, अहिले ब्याचलर फोर्थ year हो।
पढ्ने कुन फ्याकल्टी पढ्दै हुनुहुन्छ? Okay, nice to meet sir.
Okay, बिबिएस हजुर।
कुन उयोबाट? बिबिएस। कारण मामाहरूले सिटी बजाइरहेछ भान्जा भान्जीहरूलाई। अहिले होइन भने भाडा पनि हान्न सक्छ फेरि, होइन सर? लाइन होइन भने ए हामी यहाँ लाइनमा उभे होइन, यसो भिडियो बनाउन आयो।
होइन, यहाँ लाइन भइसक्यो होइन,
हाम्रो लाइन उतै छ सर।
पछाडि लाइन बनिसक्यो।
हामी 5जनाको छ कि टक्क लगाएर 3जना ग्रुप रोक्ने, म यहाँ भिडियो बनाउने।
हजुरको विश्वास रूपले हुन्छ।
हजुर टिकट छ नि सर, किन नहुनु?
टिकट लिएछ? होइन कि हाम्रो भएन कि टिकट।
ए टिकट बिना त फेरि यहाँ छिर्नु दिँदैन नि सर, ऊ तल गएर लिनु टिकट।
सिद्धे छ, लिमिट 600 जना मात्रै हो रे।
ए हो,
छिर्नुहुन्छ कि भनेर कोसिस गरिरहेको थियो।
ए
के गर्नु?
होइन, अहिले त माथि पुग्यो होला। म त यही ढोकाबाट
ल हेर्नु ल, यसको भेट ल। सबै धरहरा चढ्नुलाई यहाँ भिड भइरहेछ, जमिरहेछ। यो सब चाहिँ यहाँ टिकट लिएर आएर बिचरा कति लाइन लागेर टिकट लिएर आएको, यहाँ चढ्नु नसकेर फेरि यहाँ अर्को लाइन बस्नु परिरहेछ। कस्तो पछाडि छोकतिर भने यार। ल हेर्नु है, त्यो भिड छ, भिड भिड भिड। यहाँ अर्को खतरा पुलिस त यहाँबाट रहेछ। बाजे क्या मामुले झन्डै चेपेर ल्यायो यार। ल ल माथि गएर आउनु भयो तपाईँ होइन? ए नसकेर आएर चाहिँ उहाँ चाहिँ भुलबाट भिडबाट फर्केर बिचरा भुलभित्र छिरेको थियो त पुग्दैन। ब्रो के छ, कहाँबाट आउनुभयो ब्रो?
म चाहिँ असमदेखि।
हाँ, आसामदेखि यहाँ चढ्नु आएको?
असमदेखि। होइन, उता किर्तिपुरतिर बस्थ्यौँ नि त।
ए अनि कसरी थाहा भयो यहाँ उयो के अरे यो धरहरा खुलिँदैछ भनेर?
रुटिन अफ नेपाल बन्दमा हालेको थियो नि त, अनि त्यताबाट देखेको।
ए हो, भनेपछि न्युज नहेर्ने मान्छे मै मात्रै परेछ यार, आफै न्युज चलाउने भएर हो कि आएर न्युज याद नगरेर।
त्यही थाहा भयो, त्यही बिग्रेको।
यहाँ चाहिँ हाम्रो लठीसँग नि टक्क लगाएर अब सेफ्टीहरूसँग छ एकछिन, अब धेरै यहाँ ल्याङल्याङ भयो भने के भयो भने भन्ने कुराको सेफ्टी हो।
संविधान दिवस यही होला।
यो पाहाडे जस्तो छ त यार,
पानी नै हो।
पाहाडे हो, पाहाडे जस्तै रहेछ यो भाइ। एउटा टक्क लगाएर यहाँ चाहिँ सिटी बजाउँदै बसिरहेको रहेछ, उहाँलाई भेटिरहेको छु मैले। हामी लास्टै सोझो मान्छे यार, लाइनबाट बसेर पुच्छरमा छौँ हामी। जानु त म माथिसम्म मान्छेलाई भेटेर पनि आइसकेँ, माथि चढेर आएर
त्यो छिर्न पाइँदैन रहेछ त्यहाँबाट।
माथि मन्त्री सन्त्री गएको क्या, त्यही भएर भिड भएको क्या।
होला।
त्यहाँ छिर्न पाइँदैन त्यहाँबाट।
मन्त्री माथि रहेछ भने त फेरि म अहिले एकछिनमै त्यहाँ हुलबाट छिरेर कुन चाहिँ मन्त्री आएको थियो?
होइन, मन्त्री छैन, मन्त्री अघि पठाइसक्यो।
खै को आयो, आउनु त आयो होला नि। केपीले भने केपी।
लुकेर आएको थियो हामी यहाँ छिर्ने ठाउँ ठिक छ, त्योभन्दा आउनुपर्ने रहेछ। बुढीको छिरेर आइपुग्यो।
आयो साथी, टिकट आएन त हाम्रो।
तपाईँको आउँछ, अब हामी छिरी छैन।
नम्बर छ किन?
भित्र त छिरेर आयो, अब हेर्नु लाइन यहाँ चढ्नलाई। अलिकबाट नसकेको हुनाले म त हिँड्दै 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 लाग्यो उकालो। अब हिँड्दै हिँड्दै लाग्यो उकालो। कति ताल रहेछ हेरौँ न त माथि। गाह्रो छ गाह्रो उकालो। म मेरो एउटा साथी चाहिँ छोडेर हिँड्यो। के छ सर?
औ ठिक छ ठिक छ।
कहाँबाट हुन्छ तपाईँको? हेर भिड। सिँढी कति तला होला सर यो? 22वटा सिँढी। आज 22 तला सिँढी पनि हिँड्ने भयो। के को टिकट नै ticket? Sorry, it's okay, no problem. अघि कहाँ पो थियो? तल भेट भएको थियो है? खड्का होइन तिमी? नागरिकता बोकेर भेट भएको थियो होइन? मेरो भ्लगलाई पसिना निक्लिएको थियो, त्यो टिकट काट्दाखेरि त्यो सबै देखिन्छ। अब हेर यहाँ फेरि यो उकालो हिँड्नु मजा भएको अवस्थामा। तिम्रो मम्मी बाबा हो? भाउजू, दाजु भाउजू लास्ट पसिना आइरहेछ। यो माथि चाहिँ प्रधानमन्त्री आएको छ भन्दै थियो। हुलमुलमा गएर चाहिँ म भित्रभित्रै सेल्फी खिचिहाल्छु है त भन्ने एउटा त
भएको यही भएर हो नि त। अलि
कति तलामा आइपुग्यो खै? यहाँ त केही लेखेको छैन। 9मा भर्खर 9। ल कति तलामा आएर रेस गरिरहेको छ अङ्कल? 14 तलामा आएर थाकेर रेस गरिरहेको। आन्टी कति बजी पुग्नुभयो? धेरै लजाउनु भयो क्या हो? तपाईँको श्रीमती हो? तपाईँ के अरे लजाउनु भयो हो? लजाउनु भयो हो? होइन? ल ठिक छ। भनेपछि साह्रै परेर चाहिँ माथि आएर बसिरहेको छौँ। यो 5 हेक्टर पनि थाम्दैन क्या हो, धरहरा पुरै हल्लिरहेछ यार। कहाँबाट आएको?
यहाँ किर्तिपुरबाट।
नाम के?
मेरो नाम मनोज धामी।
मनोज धामी? ओके, घर कता रे?
घर पश्चिम दार्चुला।
पश्चिम दार्चुला। अनि यो कसरी थाहा भयो कि धरहरा आज ओपन छ भनेर?
भर्खर यहाँ घुम्न आएको थिएँ, त्यही हिसाबले थाहा भयो।
नाइस टु मिट you. हामी चाहिँ धरहराको ओपनमा भेटिरहेको छौँ, तर धरहरा हल्लिरहेको छ यार। हेर पुरै यस्तो भइरहेछ। धरहरा आउनेको लाइन भनेको तल टक्क लगाएर 3-4 हजारजनासम्म चाहिँ आम्मा के हो अनि यस्तो यो माथि त पुरै हल्लिरहेको छ यार। यहाँ त पुरै हल्लिरहेको छ भने यार। धरहरा हल्लिरहेको छ नि अङ्कल, थाहा पाउनु न हो नि यार। धरहरा पुरै हल्लिरहेको छ यार। ल यहाँ भिडमा आमा उकालो आउने, उता जाने उता जाने। ल गाह्रो छ, गाह्रो गाह्रो, पसिनै छुट्यो यार।
के हो अनि पसिना छुट्दैन भर्खर 14 फ्लोरमा 14 दुना 28 भनेपछि होइन, यो 22 तलाको हो, 22 भनेर सुने हो, भनेपछि हामी हाफ पर्सेन्ट भयो, हाफ भयो। ओके। ए गाँड सिक्यो यार यो उकालो मरेर हिँडेर त। आन्टी यत्रो बुढो मान्छे पनि आउनु भएछ त। त्यो पनि भर्याङ चढेर, 22 तलाको भर्याङ चढेर। उमेरमा त खतरै थियो जस्तो छ त आन्टी। कति वर्ष पुग्नुभयो? 55 वर्षको मान्छे पनि बाइककै हो तर यहीँ छ त।
कुन चाहिँ तलबाट खिचेको दामी आएको थियो नि त्यहाँ।
सरी सरी, म मान्छेसँग ठोकेर सरी भन्दा भन्दाको जात्रा भयो यार। अब कति तला छ माथि? 18 भनेपछि अब धेरै चाहिँ रहेन रहेछ। 18 19 20 21 22 3-4 फ्लोरमा चढ्यो भने पुग्ने रहेछ। पसिनाले लरकै भयो यार यो उकालोमा हेर्नु। टप आइपुग्यो अङ्कल, टप आइपुगेको माथिसम्म टप आएको हो। अब कति फ्लोर छ माथि? कति तला हो?
अब एक तला।
कति मजा छ? मजा छ? कहाँबाट आउनुभयो तपाईँ?
हामी कलङ्कीबाट।
हो कलङ्कीबाट। Nice to meet you. मेरो च्यानललाई सर्च गरेर हेर्नु ल।
ल ल ए ल।
Dulghum 99।
Durgam 99।
DUL Dul GUM Ghum 999। Okay. ल के हो अनि ललित राई त टुप्पामै आइदिने। टुप्पामा आइपुग्यो यार। मैले सोचेको थिइनँ यहाँ म आज आउँछु होला भनेर चाहिँ, सायद भोलितिर आउँछु भनेर सोचिरहेको थिएँ। ल ए रोडी धरहरा टुप्पामै आइपुगेको छु म। ल हेर्नु ल, के हो भने एकछिन भएर फोटो खिचिरहेको रहेछ मेरो बाटो नि यस्तो डिस्टर्ब। हेलो हेलो हेलो, फोटो खिचिरह हो। हेलो हेलो हेलो, ल हेर्नु धरहराको टुप्पामा चाहिँ यस्तो रहेछ। टुप्पा पनि के भन्नु यार, धेरै अग्लो त छैन। त्यो 22 तला त रहेछ, 58 तलासम्म त चढ्यो भने के 22 तला यार। ल ल हेर्नु यहाँ, हजुर हेर्नुहोस् हेर्नुहोस्, मेरो च्यानललाई सर्च गरेर पनि हेर्नुहोस् होइन। फोटो खिचिदिँदै हुन्छ यहाँ टक्क लगाएर चाहिँ टक्क पारेर।
मेरो स्कुल कहाँ हो?
धरहरा टुप्पामै यो चाहिँ कस्तो देखिन्छ यार। ल एक राउन्ड हान्दैछु वरिपरि। आमा ल सरी सरी बुढाहरू फोटो खिचिरहेको रहेछ, सरी।
फोटो खिचाउँदा मात्रै।
टक्क लगाएर ल ल टुप्पामा जाउँ है धरहरा टुप्पामा। त्यो केही खास खास केही छैन त्यस्तो, रमित हेर्नु मात्रै रहेछ यहाँ। चढेँ टुप्पामा म भर्खरको एक राउन्ड भएछ। हामी त लाइनमा छौँ, तपाईँ चाहिँ लाइनमा हो। हामी यतिकै राखिदिनु के को भिड हो? स्कुल त जाने हो। बाब्रे भरे त चढ्नु न, म त भर्खरै 22 तला चढेर आइदिएको भने यार। पसिना छुट्यो हेर्नु न। कहाँ कहाँबाट आउनुभयो तपाईँहरू? तपाईँ?
बुटोलबाट।
तपाईँ?
मधेस प्रदेश।
तुम्सीहरू भनेर भन्दिनँ म होइन, सबैजना चाहिँ यहाँ यही चढ्नु भनेर आएको त्यत्रो टाढाबाट।
होइन, हामी यहीँ बस्छौँ, घर उता हो।
कुन ठाउँ बस्नुहुन्छ तपाईँ?
बागबजार। हामी तिनजना बागबजार।
नाइस टु मिट ल। गाइस, अझ चाहिँ मैले सोचेको थिइनँ कि म यो धरोहरको टुप्पामा आइपुग्छु होला भनेर, र ओपनिङ पनि थियो भन्ने कुरा मलाई थाहा थिएन। अनि टक्क लगाएर तै पनि म अलिक सुलसुले नै छु क्या, सुलुलु हिँडिरहने बानी होइन। अनि हुलमुलमा पनि अलिक सानो भएको हुनाले छिरिहाल्ने बानी। अनि च्याट्रो लगाएर यो त ल चेप मान्छेको हुल त धेरै नै छ, तर पनि म सानो भएर छिरिहालेँ है।
कन्टिन्यू छ त भोला साथी।
अनि तपाईँ कहाँबाट उकालो आउनुभयो यार साथी, मैले भेटेन भने।
हो नि त, म त सिँढी हेर्दै आएको नि साथी। अब यो कि लिफ्टमा चढ्ने होइन, हेर न कति कति 189 सिँढी रहेछ।
म पनि सिँढीमै हेर। अँ गर्नुभयो, म त गनेन यार।
सिँढी गर्दै आएको 189 सिँढी, 21 तला है। टक्क रमाइलो छ, चिसो हावा चलिरहेको छ।
बाफ्रे,
हामी चाहिँ अहिले टप फ्लोरमा छौँ होइन।
भनेपछि उहाँले चाहिँ सिँढी पनि गन्नु भएछ है त, टक्क लगाएर।
ल
अघि हाम्रो साथी थियो त्यही बिचरा टिकट लिने साथी कहाँ हो?
खै यार, त्यो त साथी त अझै आएको थाहा छैन होला।
उहाँहरू अलिकति उयो रहेछ क्या, सोझो टाइपको भित्र छिर्नु।
ए लाटो सोझाको काम छैन, आज नआउँदा हुन्छ।
हामी त सलाह सुन्नु भित्र छिरिहाल्ने मान्छे यार हुलमुलमा। अनि त्यही भएर हाम्रो एकजना साथीले टिकट पनि काटिदिनु भएको थियो, तर उहाँ चाहिँ छोडिनु भयो, किनभने उहाँ अलिक ठुलो ज्यानको पनि हुनुहुन्थ्यो क्या होइन। हामी चाहिँ अलिक सानो सुलुलु छिरिहाल्ने मान्छे। टुप्पाबाट अब हामी फर्क्यौँ है।
होइन, यहाँ माथि पनि हल्लिरहेको के।
सिँढीमा हल्लिरहेछ भन्छ, मान्छे पनि हल्लिरहेछ भन्छ है, धर ढल्छ है ढल्छ। दुई चारजनाले चाहिँ यहाँ सिँढी हल्लिरहेछ, धरहरा हल्लिरहेछ भन्ने हल्ला फैलाइरहेछ कि फेरि डर डर लाग्यो, त्यही भएर म त फर्केको थिएँ।
धरहरा हल्लिरहेको छ है।
धरहरा हल्लिरहेछ भन्छ त, हल्लिरहेको कि हल्ला भइरहेछ भने हो, त्यो चाहिँ मैले बुझ्नु सकेन।
हल्लिगयो रे धरहरा मान्छे। ल फर्स्ट फ्लोरदेखि सेकेन्ड फ्लोरमा आउँदैछ माथिदेखि। धरहरा चढ्ने झर्ने मान्छेहरूको उत्तिकै भिड लागेको छ।
के के नै पाउँछ जस्तो तलबाट चाहिँ घुच्रो मुचुरोमा छिर्दै आइयो, माथि गएर यसो हावा खायो फर्के।
मान्छेहरू धरहरा माथि चढेर घर भन्नलाई तयार हुनुहुन्छ मान्छेहरू। धरहरा हल्लिरहेको छ। हेर्नुहोस् है, धरहरा चढ्ने मान्छेहरूको
आम्बो अनि के हो, धरहरा पुरै तुरुङ्ग हल्लिएर हामी त फर्केको नि, किनभने ढल्न लागेर यार।
अझ एक घन्टा लाग्छ होला।
धरहरा हल्लिरहेछ माथि त पुरै हो, हल्लिरहेछ भने ढल्ला जस्तै छ,
पुरै हल्लिरहेको छ।
आमालाई त आमा हेर्नु त हिँड्दै यस्तो पसिनै पसिना भएर।
भूकम्प आएको जस्तै छ ढल्लिरहेछ।
हो, यहाँबाट भिडियो बनाउने साथी।
ओके, अरे भरे पनि कोही कोही हल्लिन्छ यार, भाँचिन्छ क्या हो?
ल हेर्नुहोस् है, धरहरा चढ्ने मान्छेको यो भिड।
दाजु उताबाट खिचौँ।
हो
माथि भन्दा त यहाँबाट राम्रो जस्तो लाग्यो मलाई।
लाइन हो, तर म चाहिँ अब फर्केँ है। ओके, आया छातीमै हान्थ्यो, मजाक गरिदिएको। ल अझै पनि यति धेरै लाइन छ यहाँ होइन, टक्क लगाएर माथि पुगेर पुग्न जानेलाई पनि, तर माथि गएर नि खासै केही छ रहेन रहेछ। ल गएर आउनु ल, शुभ यात्रा है सबैलाई, शुभ यात्रा, शुभ यात्रा सबैलाई, शुभ यात्रा सर। माथि गएर आउनु ल। बाफ्रे लाइन हेर्नु, लाइन सब माथि जाने। ल आम्बो के हो भने यहाँ 1000 जनाभन्दा बढी छ त। धन्न सुलसुले भएर म चाहिँ छिरेर आइहालेछु। ल ल नि, बाफ्रे बाफ्रे बाफ्रे, त्यो सब लाइन चाहिँ माथि जाने है। ल सबलाई शुभ यात्रा है, शुभ यात्रा माथिको
हो सुवा।
सबैलाई शुभ यात्रा दिइरहेको छु म। तर छिर्नलाई कम त गाह्रो छ त, आउनलाई पनि सजिलो छ त। छिर्नलाई यस्तो लाइन बस्नुपर्छ, छिर्नलाई गाह्रो छ होइन, माथिबाट आउनलाई चाहिँ फेरि छोडिदिइहाल्छ क्या होइन। तपाईँहरू जानुभयो माथि? जाने हो?
जाँदै हो।
ल बिस्तारै गएर आउनु ल दिदी, तपाईँलाई शुभ यात्रा।
पालो 2 घन्टा 3 घन्टा पछि आउँछ होला।
यस्तो हो, तपाईँ सानो मान्छे होइन त, सुलुलु बिचमा छिर्दिनु न।
परै छ लाइन।
म त सानो मान्छे यार, अघि लाइन त यहाँ त हजारौँ गुणा पल्लो छेउमा थियो।
कहाँ म मात्र छिरेर भयो त, बच्चा छन् उता।
म आएको त हो माथि सुलुलु गएर बिचबाट सत्य छिरेर माथि टपमा पुगेर यहाँ माथि पुगेर आइसकेको छु म है। ल म त्यस्तो खालको मान्छे हो क्या फेरि। अनि त्यही भएर त्यो कलेज ड्रेस लाउने साथीहरू कहाँबाट आएछ? भिडियो बनाउनु मिल्छ?
नाइ, मिल्दैन।
मिल्छ होला। कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
कलेज।
कुन ठाउँबाट कलेज? तिनकुने कलेजबाट पनि यहाँ। अनि कसरी थाहा भयो तपाईँलाई यो धरहरा खुल्दैछ भनेर?
एनइबी रिजल्टले राखेको।
ओ बाफ्रे, ल ठिक छ। भनेपछि मजा गर्नु होला माथि गएर, इन्टरटेनमेन्ट
इन्टरटेनमेन्ट के भन्नु, 2 घन्टा बसिसक्यो।
मजा लिनु होला होइन? अनि टक्क लगाएर माथि गएर एक दुईवटा फोटो खिचेर आउनु होला, भरे पोस्ट हान्नु होला फेसबुकमा होइन? अनि 300-400 लाइक आउला, अनि मिलियन भ्युज पुग्ला होइन? बिस्तारै आउँछ। हुन्छ, मेरो च्यानललाई सब्सक्राइब
मेरो पनि, मेरो के छ?
किन अनि नबनाउनु भएको
भिडियो? अब यहाँ लाइन लाग्छ भिडियो बनाउनु।
Okay, welcome. अब चाहिँ म फर्किन लागिसकेँ होइन, यताको सबै दृश्यहरू देखाउने नै वालामा छु, हेर्दै गर्नु होला। दुई चारजनासँग गफ पनि हान्नेवालामा छु। अब यो फोटो खिच्न लागिरहेको रहेछु। अब यो धरहराको मुनिपट्टि चाहिँ के के छ, कस्तो छ भन्ने कुराहरू सबै म देखाउने वालामा छु। भनेपछि माथि त हेरिहाल्यो जे जस्तो कस्तो कस्तो थियो भन्ने कुराहरू। अब यहाँ यस्तो चौर मैदान छ, यहाँ बस्ने ठाउँ के अरे यसलाई चाहिँ गार्डन भन्छ होइन इङ्ग्लिसमा, नेपालीमा चाहिँ आँगन भन्छ हाम्रोतिर चाहिँ है। आँगन है, हाम्रोतिर चाहिँ अङ्गन भन्छ भने अब यतातिर सहर, ठुल्ठुलो सहरतिर यताउता होइन इङ्ग्लिसमा गार्डन भन्दो रहेछ। त्यो ठाउँमा चाहिँ यस्तो छ, हेर्नुहोस् गार्डन। ब्रो माथि गयो, टपमा गयो, टपमा गयो आफू?
को? ए म गएन।
जाने नजाने?
जाने।
कहिले?
ए अब जाने हो।
ल शुभ यात्रा, ल मजाले गएर आउनु ल। मैले यहाँ देखाइरहेको छु सबै कुराहरू होइन। अनि यहाँ चाहिँ अब के अरे हाम्रोतिर चाहिँ फेरि आँगन भन्छ क्या, आँगनमा चाहिँ यस्तो रहेछ, तर गार्डन भन्छ क्या फेरि यो चाहिँ इङ्ग्लिसमा चाहिँ है। ल यतातिर चाहिँ गार्डन, यहाँ पानी पनि छ, टक्क छर्किने उम्लिने। ल हेर्नु यहाँ फोटो खिचिरहेको रहेछ, त्यही भएर म घोकिदिएको यस्तो। ल हेर्नु वरिपरि यस्तै छ एभ्रीबडी। ल ल आज धरहरा खुलेको दिन। ए पानीको मजा त लिनु होला यहाँतिर फेरि यस्तो छिटो छुनु पनि पाउँदैन, चिसो रहेछ। ल चिसो आनन्द मजा रहेछ है पानी छुनु चाहिँ। कहाँबाट आउनुभयो? मम्मीसँग हो? यता मम्मी रहेछ, त्यही भएर नबोलेर रहेछ लाजले। मजा मजा छ पानी, यहाँ पानी छुनु आमामा के हो यस्तो मजा होइन सर?
ए मजा त यही त हो।
कहाँबाट आउनु तपाईँ?
म त बुटोलदेखि।
बुटोलदेखि कहाँ बस्नुहुन्छ यता? Okay, nice to meet you.
Nice to meet you too.
Channel search गरेर हेर्नु ल, Dulghum 99, Dulghum 99 च्यानललाई सर्च गरेर हेर्नु होला है त।
Okay okay. Dulghum 99।
तपाईँ पनि ल यतातिर बच्चाहरूलाई चाहिँ बच्चा होइन के भन्नु, आमा पो रहेछ त। बाफ्रे, यसो मजाक गर्ने बानी छ है। बच्चा तपाईँको, आमा तपाईँ होइन, त्यस्तै देख्यो। मुख पो धोइदिनु पऱ्यो म त मामफुलीको, अनुहार धुनु पऱ्यो के एभ्रीबडी। धरहरा पानीले पनि भयो। मजा गरिकन अनुहारमा यो है। धरहराको पानीले टक्क अनुहार धोइसकेको छु। अब यहाँ चार पाँचजना मान्छे रहेछ, गफ हान्नु जान्छु म यहाँ दुई चारजनालाई। हेलो सर, कहाँबाट हुनुहुन्छ तपाईँ?
म चाहिँ यहाँ धरहरामा छु सर।
कुन ठाउँबाट?
धरहरा म चाहिँ अहिले रातोपुलबाट बसिरहेको हो।
रातोपुलबाट। घर चाहिँ कहाँ तपाईँको?
मेरो घर चाहिँ उता बाजुरा।
बाजुराबाट यहाँ धरहरा हेर्नु आएको?
बाजुराबाट त होइन कि, म पढ्ने चाहिँ यतै हो।
अनि ए कतिमा पढ्दै हुन्छ?
अनि म अहिले ब्याचलर फोर्थ इयर हो।
फोर्थ इयर, कुन फ्याकल्टी?
म चाहिँ बिएससी हो।
ओके, बिएससी पढ्दै रहेछ। राम्रो, उहाँको जीवनमा धेरै फलिफुल भएर जाओस्। अनि आज धरहरा चढ्नु भएको भएन सर?
धरहरा यत्रो धेरै लामो लाइन छ, अब आज यत्तिकै रमाइलो गरौँ, अर्को दिन आउँला नि लाइन।
यस्तो सर, तपाईँलाई म एउटा आइडिया दिन्छु, म त अलि सानो मान्छे परेँ कि बिचबाट छिरेर जाइदिने हो क्या। अघि म त्यसरी नै गएर टुप्पामा पुगेर आइसकेँ।
होइन, बिचमा त त्यस्तो छिर्नु नराम्रो हो नि त। त्यत्रो पढे लेखेको यत्रो राम्रो भएर मान्छे यस्तो काम गर्नुहुन्छ, हजुर फटा हुनुहुँदो रहेछ।
के को नराम्रो सर? यस्तो हो सर, यहाँ सुन्नु, नेपाल
त्यस्तो फटा काम गर्ने नेपाल त्यही भएर बिग्रियो हजुर जस्तो।
होइन, म सानो छु क्या सर, त्यही भएर छिर्यो। त्यो सानो मान्छेलाई त च्यापेर लगिहाल्छ नि।
सानोको कुरै छैन, रुल्स एन्ड रेगुलेसन भन्ने कुरा थाहा छ नि होइन?
Rules and regulation.
हो, त्यही भएर हरेक देशको हरेक मान्छेले पालना गर्नुपर्छ नियम कानुन।
Thank you so much सरले मलाई एकदमै राम्रो रुल्स एन्ड रेगुलेसनको बारेमा दिनुभएको छ, तर मैले यहाँ गफ हानिरहेको छु सर।
त्यही भएर चाहिँ अहिले हामी यो रुल्स एन्ड रेगुलेसनलाई होइन ठिक छ, गफ हाने पनि जे भयो रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नु पऱ्यो। अब हामी पनि त चाहे भए ए साइड लाग साइड लाग बच्चा बच्चा भने छिरिदिन्थ्यो नि, हुँदैन, त्यस्तो गर्नु भएन है।
Good good. हो, nice to meet you, thank you.
यति nice to meet you, welcome brother.
अनि टक्क लगाएर के अरे मेरो च्यानललाई सर्च गरेर हेर्नु होला, भरे तपाईँ पनि बोलेको सुन्नु होला है त।
Okay,
के भन्दाखेरि क्यामेरा त यस्तै हो सर, अब बिस्तारै राम्रो आउँछ
हल्का राम्रो क्यामेरा राम्रो आएन यार, हल्का नराम्रो भयो क्या यार, फेसले राम्रो आउनु पऱ्यो नि।
क्यामेरा, अब बिस्तारै किनौँला नि, जस ऊ भएपछि म अलिक खतरा भएपछि होइन।
नयाँ क्यामेरा हल्का त्यो क्यामेरामा राम्रो आएन कि, म कालो कालो आएँ नि त, यति कालो छैन यार, यति कालो छैन यार, यति कालो निस्क्यो यार।
तपाईँ के भन्न चाहनुहुन्छ आज? अब म पनि यति कालो छैन नि त सर खासमा भन्यो भने, तपाईँ एकदमै ह्यान्डसम छ क्या।
त्यो क्यामेरा बिग्रिया रहेछ।
क्यामेरा त यस्तै सर, यो अब बिग्रिनुभन्दा पनि यो अलिकति लो क्वालिटीको पऱ्यो क्या सर होइन। अनि तपाईँ अब के भन्न चाहनुहुन्छ आज यो धरहरा ओपन भएकोमा?
अब धरहरा ओपन भएको कुरामा चाहिँ के छ त, अब धेरै पछि खुल्यो होइन। 2072 सालको भूकम्पले क्षति भएको थियो होइन, धेरै मानिसहरूको ज्यान गुमेको थियो र अहिले चाहिँ जुन धरहरा अहिले फेरि पुनर्निर्माण भएर होइन यसलाई सञ्चालन गरिएको छ। अब सबै सर्वसाधारण मानिसहरूले अथवा सबै जनताहरूले यसलाई चाहिँ यसको बारेमा चाहिँ अवलोकन गर्न पाइरहेका छन् अनि यसलाई हेर्न पाइरहेका छन् होइन। त्यो चाहिँ एकदम हामीहरूको लागि एकदमै राम्रो कुरा हो होइन। अनि यो एउटा इतिहास बोकेको एउटा जसले चाहिँ भीमसेन थापाले पहिला निर्माण गर्नुभएको थियो होइन, पुरै। अनि त्यसले चाहिँ यो चाहिँ एउटा इतिहास नै बोकेको एउटा हिस्टोरिकल एउटा कुरा हो नि त।
हो,
त्यही भएर चाहिँ यसलाई अवलोकन गर्नु हामी सम्पूर्ण नेपालीहरूलाई एकदमै गौरव कुरा हो, त्यति नै भन्न चाहन्छु।
thank you so much,
सबैजनाले आएर एकचोटि अवलोकन गर्नुहोला र आफ्नो एउटा महत्त्वपूर्ण इतिहास बोकेको कुरालाई चाहिँ हेरेर मनोरञ्जन साथै यहाँका सम्पूर्ण कुराहरूलाई चाहिँ अवलोकन गरेर राम्रो प्रतिक्रिया दिनुहोला। उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन, ल ब्रदर, ल सेयर गरिदिनु होला ल।
share गरिदिनु होला है त। Thank you so much. वरिपरि चाहिँ अब यस्तो छ होइन, भित्रभित्र चाहिँ टक्क लगाएर खतरा देखिन्छ है हेर्नु त, सबै वरिपरि यस्तो छ। यहाँ बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ, उता धरहरा। के हो ब्रोहरू?